नमस्ते साथीहरू, यो आज मैले जुन चाहिँ भिडियो बनाइरहेको छु यो चाहिँ मेरो मार्च 8 तारिकको थियो नि त, 8 तारिक थियो। अन्त त्यो दिन चाहिँ मैले 8-9 तारिकको दिन चाहिँ हामीले छोरा बुहारीको उयो एनिभर्सरी मनाइदिएको थियौँ। त्यो एनिभर्सरीमा चाहिँ मैले भ्लग बनाउनु चाहिँ एकदमै बिजी रहिरहेँ। बिजी भएको कारणले गर्दा चाहिँ आज चाहिँ म यो भ्लग हाल्दैछु। नमस्ते, फेरि पनि तपाईँहरूलाई ट्रिजा भ्लग च्यानलमा स्वागत छ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। आज चाहिँ गुड मर्निङ छैन, गुड आफ्टरनुन है, इभिनिङ छ।
इभिनिङ।
अब इभिनिङमा चाहिँ हामीले त्यही सानो घरमा है छोरा बुहारीको चाहिँ हामीले सानो अब सरप्राइज राखेको छौँ नि त। खास चाहिँ हिजो राख्नुपर्ने थियो, तर हिजो चाहिँ थर्सडे भएकोले गर्दा चाहिँ हामीले राख्नु सकेनौँ र आज हामीले राख्दैछौँ है। अन्त अब दिदी भेना चाहिँ छैन र पनि हामी आन्टी अङ्कलले, बहिनी प्रिया सबै हामी मिलेर है सानो अब के गर्दैछौँ त्यो तपाईँहरूलाई चाहिँ बादमै बताउँछु। र तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुलिदिनु होला। साथै फुल भिडियो चाहिँ हेरिदिनुहोस् है। आज चाहिँ मेरो भन्दै अब म तपाईँहरूलाई यहाँ के गर्दैछु देखाउँछु है त। मेरोमा चाहिँ एकदमै टाढोबाट पाहुना आएको छ नि त, गेस्ट आएको छ 15-16 ए कति 13 वर्षमा, 13-14 सालमा। पहिला चाहिँ म उसलाई देखाउन चाहन्छु, तपाईँहरूले हेर्नुहोस् है त। पाहुना चाहिँ उयो हो,
हेलो नमस्ते।
ऊ चाहिँ मेरो कान्छी बहिनी हो, तर ऊ चाहिँ मोटेर चाहिँ एकदमै मोटो भएको रहेछ होइन। ऊ चाहिँ बेङ्गलोरमा काम ड्युटी गर्छ नि त उसले चाहिँ, तर ड्युटी त गर्छ तर मोटेर चाहिँ खतरा भएर आएछ मेरो कान्छी बहिनी चाहिँ है। ऊ चाहिँ एकदमै एज पनि सानो छ, कति 37मा हेर्नुहोस् यहाँ मोटेर केही छैन।
37।
यहाँ चाहिँ हो मेरो सुपुत्री छोरी है, मेरो छोरी हो।
ह्याप्पी एनिभर्सरी दादा भाउजूलाई।
हो, अब उनीहरूले चाहिँ एकदमै दादा भाउजूको लागि चाहिँ यहाँनिर के बनाउँदैछ है।
ए लाइट बाल्नुहोस् न पछि। हौ त यहाँ चाहिँ छ म्यारिनेट गरेको चिकन विङ्स, यसमा चाहिँ with garlic and ginger.
ए यो चाहिँ हिजो बनाएको होइन यो।
Okay, अन्त यसमा चाहिँ छ सिम्पल, यो चाहिँ मेरो लागि हो।
मेरो छोरीले चाहिँ पिरोहरू खानु हुँदैन है।
यो चाहिँ म माथि पुऱ्याउनु गएको। So see you.
आज चाहिँ मेरो छोरी बुहारी बहिनीले चाहिँ बनाउँदैछ है। यहाँनिर चाहिँ हाम्रो यी बुहारी यहाँ मोहिनी, ह्याप्पी एनिभर्सरी बुहारी।
Thank you.
तर खास हिजो थियो, आज मनाइरहेको छौँ है।
हजुर हजुर, एकछिन जे छ त्यही।
ऊ चाहिँ अब तयारी हुनु पनि भएको छैन, अब ठिकै छ, यतिकै छ, अब चल्दो मिल्दो हामी चाहिँ जे छ त्यही देखाउने छैन नि त होइन।
हजुर हजुर हजुर,
यो चाहिँ एकदम यहाँ बहिनी बुहारी छोरीले गर्दैछ। आज चाहिँ म भ्लग बनाउने मात्रै है, आज चाहिँ आज मैले केही नबनाउने, सधैँ पनि मैले बनाउँदैन।
रेस्ट है।
तर यहाँनिर चाहिँ के छ, यो प्याजे पनि बनाउने रेडी गरिरहेको रहेछ। अब माथिल्लो तालामा के कस्तो छ तपाईँहरूलाई देखाउन चाहन्छु। हामीले चाहिँ यहाँ किचनमा नबनाउने, ताला मुनि पनि नबनाउने, हामी चाहिँ जाँदैछौँ अहिले माथि। लाइट बालिहाल्छु माथि टप तालामा है। अब गयो जाउँ है त, के गर्दैछ हेर्नुहोस् है तपाईँहरूले। के भन्नुपर्छ?
Anniversary.
Happy anniversary mummy papa भन्न।
Happy anniversary mummy papa.
लु, अब यहाँबाट चाहिँ माथि के गर्दै जाँदैछु म। चाहिँ यहाँ माथिल्लो ताला आइसकेँ। मैले देख्नुहुन्छ पूजाहरू पनि गरिसकेँ है, पूजाहरू सबै गरिसकेँ होइन। यो चाहिँ मेरो मन्दिर, दियाहरू जलिरहेको छ, यी देख्नु सक्नुहुन्छ। र मैले चाहिँ पूजा गरिसकेर चाहिँ अब म यता जाँदैछु है त, के गर्नु हुँदै रहेछ हस्बेन्डले चाहिँ। ए आमामामा, ए आज चाहिँ के गर्नुभएको? आगो सल्काउनुलाई रेडी। आज चाहिँ हेर्नुहोस् हाम्रोमा ग्यास चुल्हा पनि हामीले छतमै लिएर आएको छौँ नि, मट्टीतेल लगाउनु भएको। अब चाहिँ आगो बाल्नु हुँदैछ। ऊ पनि हाम्रो सदस्य हो है। ब्रुनो चाहिँ ऊ यहाँ उसको ब्रुनोको घरमा बसिरहेको छ। आज हेर्नुहोस् न है, हामी सबै आगो बाल्नुभयो हस्बेन्डले है। जाडो छ नि त हाम्रो चाहिँ यहाँनिर। आज दार्जिलिङमा चाहिँ बजारमा चाहिँ पानीहरू पनि पऱ्यो अरे। हाम्रो यहाँनिर लेबोङ हर्सिङमा चाहिँ अलिअलि छिटाएको थियो। ए बक्स पनि यहाँ बज्दैछ, सानो गरिरहेको छु, रेडी छ। मेरो ब्रुनो त्यहाँ सुतिरहेको छ है। अब यहाँ यी एकदम हस्बेन्डले चाहिँ तयारी गर्दैछ। खै उयो सम्राट
हाटमा जानुभएको छ।
हार्डवेयरमा के लिएर आएको तिमीले चाहिँ?
सामान राख्नु चाहिँ
सामान लिएर आयो है। हौ त्यो
यता।
फेरि तपाईँहरूलाई एकछिन बादमा भेट्छु है त।
ह्याप्पी एनिभर्सरी।
अब सम्राट र बुहारीको चाहिँ ह्याप्पी एनिभर्सरी चाहिँ यहाँनिर हामीले केक काटेर बनाउँदैछौँ।
एकछिन लिएन, यस्तो गर्नु क्या गर्ने आमै त्यस्तोहरू हुँदैन।
यहाँ छ बुहारी, यहाँ छ सम्राट।
हजुर
कस्तो लाग्दैछ त 8 साल पुग्दा?
एकदम एकदम खुसी खुसी
खुसी, यसरी नै खुसी बस्नु सधैँ, हाँसी खुसी है, यसरी नै दुईजनालाई।
हुन्छ, आशीर्वाद रहोस् लु लु लु। ए मिमी खै
मेरो फेरि उहिले फोन।
दादा र भाउजूले है। खै खुसी छैन के रिस उठेर बसिरहेको छ त हौ।
मैले चाहिँ भ्लग बनाउनु चाहिँ बहिनीलाई दिएको छु, बहिनीले भ्लग बनाउँदैछ है। लु आमालाई बोला, कहाँ गयो गयो बोजू त, छिटो जल्दी जल्दी आ जाओ, बहुत लेट करती आप।
बुढाबुढी मिलेर गर्नु पऱ्यो नि, छिटो छिटो हुन्छ।
यहाँ चाहिँ छोरा
छोराको बसाइ हेरिहाल। यता चाहिँ आमा।
एकछिन त्यतिकै बस्नु दादा, त्यतिकै बस्नु न, त्यतिकै बस्नु न, जला जस्तो गर्नु त।
आमा। बस।
भयो भयो, भयो।
Anniversary, happy
भाउजू दादालाई
फु गर, फुक न। आमा छोड्नु न, ल छेल्यो आमा, भिडियो गर्दैछु।
सरी।
सबैलाई यतातिर आउनु न,
यता
सँगै सँगै।
ह्याप्पी एनिभर्सरी सम्राट बुहारी, ह्याप्पी।
टिका लगाइदिन्छु। होइन, टिका लगाएर पो त अहिले।
बनाउँदैछौ यहाँ यिनीहरूले चाहिँ। लु अब चाहिँ बुहारी है, बुहारी छोरी, यहाँ मेरो बहिनी, ऊ चाहिँ टाढोबाट आएको पाहुना हो मेरो है। यहाँ चाहिँ मेरो आमा। आमा आज कस्तो लाग्यो पलातीको आज ह्याप्पी एनिभर्सरी?
एकदम राम्रो
हो लाग्यो। आमा त फेरि यो आमा चाहिँ भिडियोतिर बोल्नु सक्दैन कि, अरू भ्लग बनाउँदा चाहिँ अरू बेला चाहिँ कम्ती कराउँदैन, बोल्दैन त। आज चाहिँ के भनौँ भनौँ भइरहेको छ ऊ, हो कि होइन भन्नुहोस् त।
हो।
अन्त ए
उयो बनाउँछ होइन, यसमा के बनाउँछ?
वाउ।
आगो यहाँ धन मजाले बलिरहेको छ, जाडो भइरहेको छ है। यहाँ चाहिँ नाति हाम्रो, यी बाउ चाहिँ यहाँ हो। ह्याप्पी एनिभर्सरी भएर चाहिँ उसको छोराले चाहिँ यहाँनिर हड्डी टोक्दैछ। ऊ मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ है। हामी सबै आज चाहिँ सबै कहिले कहिले त यस्तो है मनोरञ्जन पनि गर्नुपर्छ नि त टाइम टाइममा। कहिले बर्थडे हुन्छ, कहिले ह्याप्पी एनिभर्सरी हुन्छ है, कहिले ऊ छोरीहरूले चाहिँ मजाले छोरी र बुहारीले चाहिँ कुक गर्दैछ, हामी चाहिँ बसी बसी खाँदैछौँ। अब यस्तै छ है। हाम्रो एकदम लोकल फिस पनि छ है, लोकल माछा पनि छ, बनाउनुको लागि त्यहाँ रेडी गरिरहेको छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ अहिले, म बादमा देखाउने छु फेरि तपाईँहरूलाई। अलिकति अब हामी इन्जोय पनि गर्नुपर्छ नि त होइन। अब तपाईँहरूलाई बादमा भेट्नेछु। आज चाहिँ मेरो सम्राट र बुहारीको एनिभर्सरीमा चाहिँ मेरो छोरीले चाहिँ गीत गाएर चाहिँ दुईजना छ, थाहा छैन मलाई होइन।
सरप्राइज।
ओ
खै स्वर
आउँदैछ आउँदैछ।
रातै भयो त।
Hello, check, 1, 2, 3, 4.
हुन्छ
ओइ
बाबुको चुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
कस्तो भयो?
दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको।
चिसो पानी धारा पानीको छाटिदेऊ पिरती जिन्दगानीको। चिसो पानी धारा पानीको छाटिदेऊ पिरती जिन्दगानीको। कश्मीरे पचौरी दार्जिलिङको रमसैला पिरती दुई दिन बाँचिन्जेल। कश्मीरे पचौरी दार्जिलिङको रमसैला पिरती दुई दिन बाँचिन्जेल। रमसैला पिरती दुई दिन बाँचिन्जेल।
एकछिन भिडियो बनाइदिएको, भिडियो बनाइदिएको।
अब चाहिँ हामी अब सबै खाइसक्यो होइन, खाना चाहिँ अब खानुको लागि सुरुवात हुँदैछ। त्यही नातिले खाना खाँदैछ। नानी कस्तो भएछ यता हेर त खाना। औ के खाना कस्तो हो? यता छोरी, यता पापा चाहिँ बसिरहेको छ, बुहारीले खाना पस्किँदैछ। अब बुहारी भएपछि सबै गर्नै पर्यो है, सबभन्दा सानो भएपछि। आमा आमा खाना कस्तो भएछ? दामी। आमाले चाहिँ प्याज टोक्दैछ। खाना चाहिँ हाम्रो सिम्पल बनाएको नि त आज। मासुहरू चाहिँ अघि खाइसकेको र पनि छ कराईमा मासुहरू।
गाइसहरू तपाईँहरू उयो दाँतले हुँदैन र बोल्नु पनि सक्दिनँ, यसको निम्ति क्षमा पाऊँ।
खाएँ म ल, खाएँ ल।
लु सरोजाले पनि छैन, सम्राटलाई पस्किदेऊ।
यहाँ बाट्नुपर्छ नि त। सम्राटलाई।
सरोजाले पनि खाँदैछ, बुहारीले पनि सुरु गर्दैछ है। लु ल खा।
खाना है खाना।
म पनि खान्छु र तपाईँहरूलाई फेरि म यति भन्दै आजको मेरो ब्लग यहीँ समाप्त गर्दछु र तपाईँहरूलाई फेरि म नेक्स्ट भिडियोमा भेट्नेछु।